पाँचवटा संवैधानिक आयोगका प्रस्तावित अध्यक्षहरूमाथि सुनवाई प्रक्रिया सुरु। प्रक्रिया पूरा गरी पारित विधेयकलाई लिएर जारी आन्दोलन अर्थहीन भएको सभामुख महराको भनाई। गर्मी सुरु हुनै लाग्दा बुटवल उपमहानगरपालिकामा पिउने पानीको अभाव सुरु। दैनिक 3 करोड 40 लाख लिटर खानेपानीको माग, आयोजनाहरु अलपत्र। भारत बिहारको जोगबेनीबाट दिल्ली जाँदै गरेको रेल दुर्घटना हुँदा 7 जनाको मृत्यु, 32 जना घाइते। र नेपाल युएई बीचको तेस्रो तथा निर्णायक 2020 क्रिकेट आज खेलिँदै नेपाललाई पहिलो 2020 सिरिज जित्ने अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मुलुक संघीयतामा गएको लामो समयपछि सरकारले संघीय संरचना अनुसारको प्रहरी ऐन बनाउन लागेको छ। प्रहरीको संगठनलाई संघीय संरचना अनुसारको बनाउन सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक प्रतिनिधि सभाको आजको बैठकमा टेबल गर्ने भएको हो। गत बिहिबार नै सो विधेयक संसदमा टेबल गर्ने कार्यसूची तय भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका कारण बैठक स्थगित गरिए पनि सो दिनको कार्यसूची आजलाई सारिएको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीको अनसनको विषयलाई लिएर कंग्रेसले गत बिहिबारको प्रतिनिधि सभा बैठक अवरुद्ध बनाएको थियो। सो विधेयक गत पुस 30 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको हो। मुलुक संघीय संरचनामा गए पनि प्रहरी संगठन एकात्मक प्रणालीमै रहँदा कार्य सम्पादनमा समस्या भएको गुनासो आइरहेको थियो। केन्द्रले प्रहरी ऐन नबनाउँदा नै प्रदेश 2ले प्रदेश प्रहरी ऐन बनाउन लागेपछि केही समय अघि केन्द्र सरकारले रोकेको थियो। दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले सो विधेयक टेबल गर्ने कार्यसूची तय भएको अर्यालले बताउनुभयो। यस्तै विधेयक आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक र भू उपयोगी विधेयक टेबल गर्ने सरकारको तयारी छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक दफावार छलफलका लागि समितिमा पठाउने संघीय संसद सचिवालयले जनाएको छ। आजको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित विषयमा प्रश्नोत्तरको कार्यसूची पनि राखिएको सचिवालयका सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो। यसैबीच प्रतिनिधि सभाको आजको बैठक सञ्चालनको विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। सिंहदरबारमा दिउँसो 1 बजे बस्ने बैठकले प्रतिनिधि सभाको आजको बैठकको कार्यसूची हेरेर निर्णय गर्ने सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो।
संघीय संसदको सुनवाई समितिले विभिन्न 5वटा संवैधानिक आयोगका लागि प्रस्तावित अध्यक्षको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा जारी बैठकमा प्रस्तावित अध्यक्ष विरुद्ध उजुरीको समय दिने विषयमा छलफल भइरहेको छ। बैठकले उजुरी दिन 10 दिनको समयावधि दिने विषयमा छलफल भइरहेको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। संवैधानिक परिषदको यही माघ 6 गते बसेको बैठकले विभिन्न 5वटा संवैधानिक आयोगका अध्यक्षको नाम सिफारिस गरेको थियो। परिषदको बैठकले राष्ट्रिय प्रकृति तथा वित्त आयोगमा बालानन्द पौडेल, राष्ट्रिय समावेशी आयोगमा शान्तराज सुवेदी, मधेसी आयोगमा डाक्टर विजय कुमार दत्त, थारू आयोगमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगमा समीम अन्सारीको नाम सिफारिस गरेको थियो। संविधानले परिकल्पना गरेको आयोगले संविधान जारी भएको 3 वर्ष बितिसकेपछि बल्ल नेतृत्व पाउन लागेको हो। आयोगमा अन्य 4 जना सदस्य रहने व्यवस्था भए पनि सदस्यको भने टुङ्गो लाग्न बाँकी छ। संविधानमा व्यवस्था भएका अन्य 3वटा आयोग राष्ट्रिय महिला आयोग, दलित आयोग र समावेशी आयोगको अध्यक्ष चयन हुन बाँकी छ। यसैबीच प्रमुख प्रतिपक्षी दलको अनुपस्थितिमा संवैधानिक परिषदको बैठकले संवैधानिक आयोगको अध्यक्षको नाम सिफारिस गरेको भन्दै कंग्रेसले असन्तुष्टि जनाउँदै आएको छ। सरकारले गत भदौ 5 गते रिक्त रहेका विभिन्न 8वटा संवैधानिक आयोगमा अध्यक्षसहित 4-4 सदस्यको पदपूर्ति गर्न सूचना निकालेको थियो। संवैधानिक व्यवस्था अनुसार आयोगको अध्यक्ष वा सदस्य पदसँग सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक उत्तीर्ण गरेको, 45 वर्ष उमेर पुगेको, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्यता नलिएको हुनुपर्ने लगायतका प्रावधानहरू छन्। अध्यक्ष तथा सदस्यको पदावधि 6 वर्षका लागि तोकिएको छ भने यी आयोग संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि संघीय संसदले पुनरावलोकन गर्ने व्यवस्था संविधानको धारा 265 मा उल्लेख छ।
सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगको म्याद थप्ने उद्देश्यसहित विधेयक राष्ट्रिय सभामा आज टेबल गर्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको दोस्रो संशोधन विधेयक टेबल गर्ने कार्यसूची तय भएको हो। यस्तै ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक र विज्ञापन नियमन गर्ने विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। प्रतिनिधि सभाबाट सन्देशसहित आएका निवृत्ति भरण कोष विधेयक, भुक्तानी तथा फर्स्योट विधेयक र नागरिक लगानी कोष दोस्रो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची पनि सचिवालयले तय गरेको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयकमा प्रतिनिधि सभामा भएको संशोधनमाथि पनि छलफल हुने सचिवालयका सहप्रवक्ता केशव अर्यालले बताउनुभयो।
सभामुख कृष्णबहादुर महराले चिकित्सा शिक्षा विधेयक फिर्ताको माग राखी जारी आन्दोलनको कुनै तुक नभएको बताउनु भएको छ। विधेयकलाई आन्दोलनको विषय बनाउनु नै गलत भएको उहाँको भनाइ थियो। दाङमा आज बिहान सञ्चारकर्मीसँग उहाँले प्रक्रिया पुर्याएर पारित भएको विधेयकबारे आन्दोलन गर्नु अर्थहीन हुने बताउनुभयो। पर्याप्त छलफल भएको विधेयकबारे संसदमा असहमति जनाउनु जायज भए पनि सदन अवरुद्ध गर्नु र सडकमा आन्दोलन गर्नु उचित नहुने महराको भनाइ थियो। उहाँले एउटा प्रक्रियामा गइसकेको कुरालाई अनावश्यक उचाल्न खोज्नु ठिक नहुने धारणा समेत राख्नुभयो। राजनीति गर्नका लागि मात्रै आन्दोलन गर्नु गलत भएको भन्दै महराले विधेयक पारित भइसकेपछि अब यसको काम नै सकिएको उल्लेख गर्नुभयो।
गर्मीयाम सुरु भएसँगै बुटवलमा पिउने पानी अभाव पनि सुरु भएको छ। दैनिक चलाउन गाह्रो भएपछि खानेपानीको खोजीमा नजिकका बोरिङ र खोलामा पानी भर्ने उपभोक्ताको भिड हुने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार बुटवलमा दैनिक 3 करोड 40 लाख लिटर खानेपानीको माग छ। यो माग वर्षेनी 10 देखि 15 लाख लिटरका दरले बढिरहेको छ। खानेपानी संस्थानले भने तिनाउ नदी र भूमिगत पानीका स्रोतबाट दैनिक 2 करोड लिटर पानी उपभोक्ता कहाँ पठाएको छ। पिउने पानी आपूर्तिको यो दर गर्मी बढ्दै जाँदा घट्दै जान्छ। खानेपानीको माग पूरा गर्न बुटवलमा झन्डै 1 अर्ब 42 करोडका दुई ठूला खानेपानी योजना सञ्चालनमा छन्। ती खानेपानी संस्थानको मातहतमा सञ्चालित 19 करोड 56 लाख लागतको बुटवल खानेपानी शुद्धिकरण आयोजना र बुटवल उपमहानगरपालिका मातहतमा सञ्चालित 22.5 करोडको भूमिगत खानेपानी आयोजना हुन्। 3 वर्ष अघि नै सकिनुपर्ने ती आयोजना अहिले अलपत्र परेका छन्। बुटवलको 7 र 8मा खानेपानी पुर्याउन भूमिगत खानेपानी आयोजना सन् 2010मा सुरु भएको थियो। 22.5 करोडको आयोजना सन् 2015को डिसेम्बरसम्ममा सक्नुपर्ने भए पनि अवरोध नै अवरोध भएपछि एडिबीले जनवरी दोस्रो सातामा औपचारिक रूपमै हात झिकेको छ। 22 वर्ष अघि सुरु सिस्ने बुटवल खानेपानी आयोजना करिब 3.5 करोड रुपैयाँ खर्च भएपछि अलपत्र परेको थियो। पुनः आर्थिक वर्ष 2067-68मा नाम फेरेर बुटवल खानेपानी शुद्धिकरणका नाममा 15 किलोमिटर पर पाल्पाको भुम्साबाट दैनिक 80 लाख लिटर खानेपानी ल्याउन 19 करोड 56 लाख लागतमा आयोजना सुरु भएको थियो।
मूल्य समायोजनपछि पाक्षिक रूपमा 1 अर्ब रुपियाँभन्दा बढी नाफा हुने दावी गर्दै नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमले गैरातीबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ वृद्धि गरेको हो। मूल्य वृद्धिपछि पेट्रोलको 110 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 97 रुपियाँ कायम भएको छ। मूल्य समायोजनपछि 15 दिनपछि 1 अर्ब 16 करोड रुपियाँ नाफा हुने आयल निगमले दावी गरेको छ। अहिले पनि निगमलाई 1 अर्ब 6 करोड सञ्चित नोक्सानी रहेको प्रवक्ता वीरेन्द्र गोहितले जानकारी दिनुभयो। सञ्चित घाटा पूर्ति भएपछि सीमित नाफा राखेर एकैपटक मूल्य घटाउने योजना रहेको गोहितको भनाइ छ। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। ग्यासमा प्रति सिलिन्डर 33 रुपियाँ घाटा रहेको निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार मूल्य वृद्धि गरेको नेपाल आयल निगमले जनाएको छ।
मुगुमा भारी हिमपातका कारण बाटो अवरोध हुँदा पर्यटकीय गन्तव्य रारा क्षेत्रका दर्जन बढी होटलहरू सुनसान बनेका छन्। रारा तालको किनारमै रहेका डाँफे होटल, भिलेज हेरिटेज रिसोर्ट प्रणालीदेखि नेपाली सेनाले सञ्चालन गरेको क्यान्टिन समेत गत 2 सातादेखि सुनसान छन्। हिउँ नपर्दा स्थानीय पर्यटक होटल आन्तरिक पर्यटकले भरिभरा हुने गरेका थिए। हिमपातका कारण रारा क्षेत्रका होटलको आम्दानी शून्य भएको डाँफे होटलका म्यानेजर बलिबहादुर शाहीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत बिहारको जोगबनीबाट दिल्ली जाँदै गरेको रेल दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। सीमाञ्चल एक्सप्रेसको रेल जोगबनी र दिल्लीको बीचको हाजीपुर रेलखण्डमा दुर्घटना भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आज बिहान करिब 4 बजे भएको दुर्घटनामा अन्य 32 जना घाइते भएका छन्। गुडिरहेको रेलका 11वटा डिब्बा उछिटिएर दुर्घटना भएको थियो। घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। घटनास्थलमा सयौं उद्धारकर्मी खटिएका छन्। रेल मन्त्रालयले मृतकका परिवारलाई 5 लाख र गम्भीर घाइतेलाई 1 लाख र सामान्य घाइतेलाई 50,000 रुपियाँ क्षतिपूर्तिको घोषणा गरेको छ।
पक्ष र विपक्षमा आन्दोलन चर्किएपछि भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले संसदको चुनाव गराउन आफू तयार रहेको बताउनु भएको छ। राजधानी कराकासमा आफ्ना समर्थक माझ राष्ट्रपति मडुरोले आफू चुनावका लागि तयार भएको बताउनु भएको रोइटर्सले उल्लेख गरेको छ। राष्ट्रपति मडुरो अहिले अन्तर्राष्ट्रिय दबावमा रहनु भएको छ। यसअघि केही युरोपेली मुलुकले समेत आइतबार रातिसम्म मडुरोले चुनाव निर्वाचन आह्वान नगरे विपक्षी नेता गुआइडोलाई नै नयाँ नेताको मान्यता दिने चेतावनी दिएका थिए। अमेरिका, क्यानाडा लगायतका मुलुकले यसअघि नै गुआइडोलाई राष्ट्रपतिको मान्यता दिइसकेका छन्। यद्यपि मडुरोलाई रुस, चीन, टर्की र मेक्सिकोले साथ दिइरहेका छन्।
अमेरिकामा आफ्ना 30 भन्दा बढी विद्यार्थीहरू पक्राउ परेपछि भारतले उनीहरूको रिहाईका लागि कूटनीतिक कानुनी उपचार खोज्ने जनाएको छ। अमेरिकामा गैर कानुनी रूपमा सञ्चालित एक युनिभर्सिटीमा अध्ययनका लागि प्रवेश गरेको भन्दै पक्राउ परेका 130 विदेशी विद्यार्थीमध्ये अधिकांश आफ्ना नागरिक रहेको भन्दै भारतीय विदेश मन्त्रालयले चिन्ता व्यक्त गरेको हो। भारतीय विदेश मन्त्रालयका अनुसार उसले आफ्ना 30 जना विद्यार्थीले कानुनी उपचारका लागि सम्पर्क गरेको जनाएको छ। यसै सम्बन्धमा भारतले अमेरिकासँग आफ्ना विद्यार्थी ठगिएको दावी गर्दै कानुनी उपचारको माग समेत गरेको छ। भारतको सो मागप्रति अमेरिकी दूतावासले कानुनी उपचारका लागि पहल गर्ने आश्वासन समेत दिएको समाचार संस्था PTI उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल र युए बीचको तेस्रो तथा निर्णायक 20-20 क्रिकेट आज हुँदैछ। अन्तर्राष्ट्रिय 20-20 श्रृङ्खलामा ऐतिहासिक उपलब्धि नजिक पुगेको नेपालले आजको खेलमा जित निकाल्न सके पहिलो पटक अन्तर्राष्ट्रिय T20 श्रृङ्खला जित्नेछ। यसअघि नेपाल सन् 2014मा हङकङसँग 3 म्याचको श्रृङ्खला खेल्न श्रीलङ्का गएको थियो, तर वर्षाका कारण 2 खेल सम्भव हुन सकेन। एकमात्र खेलपछि हङकङले जितेको थियो। त्यसको एक वर्षपछि नेदरल्यान्डसँग म्याचको श्रृङ्खला खेलेको नेपालले त्यो सिरिज पनि 3-1 गुमाएको थियो। युएई भर्खरमा 3 म्याचको वान डे सिरिज नेपालले पहिलो खेल हारे पनि 2-1 जितेको थियो। सिरिज पनि नेपालले हारबाट गरेको थियो। पहिलो खेल 21 रनले गुमाएको नेपालले दोस्रो खेलमा 4 विकेटको जित हात पार्दै अर्को ऐतिहासिक अवसर नजिक पुगेको हो। खेल युएईको दुबई स्थित आईसीसी एकाडेमीको मैदानमा नेपाली समयअनुसार 2:45 बजे सुरु हुनेछ।
पोखरामा जारी Manokamana cable car Pokhara gold cup फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा आज विभागीय सशस्त्र प्रहरीको एपीएफ र थ्री स्टार क्लब प्रतिस्पर्धा गर्दैछन्। एपीएफ हिमालयन शेर्पालाई हराउँदै क्वार्टर फाइनल प्रवेश गरेको हो भने थ्री स्टार बाई पाएर क्वार्टर फाइनल प्रवेश खेल्न लागेको हो। क्वार्टर फाइनल भिडन्त पोखरा रङ्गशालामा दिउँसो 2:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको अन्तिम प्री क्वार्टर फाइनलमा सङ्कटा क्लबलाई 2-1 हराउँदै नेपाल पुलिसले क्वार्टर फाइनलमा स्थान बनाएको थियो। गोल्ड कपको विजेताले 7,55,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
मुगुमा खेल मैदान नहुँदा अधिकांश क्षेत्रीय र राष्ट्रिय स्तरका खेलाडीहरू पलायनको अवस्थामा पुगेका छन्। मैदान नहुँदा जिल्ला स्तरका volleyball, football, wushu, table tennis, athletics लगायत आबद्ध दर्जनौं खेलाडीहरू ओझेलमा परेका हुन्। आगामी फागुन 1 गते कर्णाली प्रदेश स्तरीय खेल प्रतियोगिता र फागुन 3 गतेबाट सञ्चालन हुने क्षेत्रीय स्तरको खेल प्रतियोगितामा कसरी सहभागी हुने भन्ने बारेमा खेलाडीहरू चिन्तित छन्। खेलाडीलाई प्रशिक्षण दिने ठाउँ नभएका कारण प्रदेश र क्षेत्रीय स्तरको खेलमा सहभागितामा अन्यल रहेको भलिबल प्रशिक्षक जिल्ला सिंह भामले बताउनुभयो। खेलाडीहरूमा खेलप्रति उत्साह भए पनि खेलकुद सञ्चालन गर्ने स्थान नभएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कृष्णबहादुर सेजुवालले बताउनुभयो।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। पाँचवटा संवैधानिक आयोगका प्रस्तावित अध्यक्षहरूमाथि सुनवाई प्रक्रिया सुरु। प्रक्रिया पूरा गरी पारित विधेयकलाई लिएर जारी आन्दोलन अर्थहीन भएको सभामुख महराको भनाई। गर्मीयाम सुरु हुनै लाग्दा बुटवल उपमहानगरपालिकामा पिउने पानीको अभाव सुरु। दैनिक 3 करोड 40 लाख लिटर खानेपानीको माग, आयोजनाहरू नै अलपत्र। भारत बिहारको जोगबेनीबाट दिल्ली जाँदै गरेको रेल दुर्घटना हुँदा 7 जनाको मृत्यु, 32 जना घाइते। र नेपाल युएई बीचको तेस्रो तथा निर्णायक 20-20 क्रिकेट सिरिज आज खेलिँदै नेपाललाई पहिलो 20-20 सिरिज जित्ने अवसर। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।